नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, संघीय संरचना अनुसार तीनै तहका सरकार छन्। संवैधानिक रूपमा स्पष्ट अधिकार पाएका तीनै सरकारले आआफ्नो काम गर्नुपर्नेछ। कामको चटारो र दबावमा रहेका स्थानीय र प्रदेश सरकारले कर्मचारीको अभावमा जनभावना अनुरूप काम गर्न नसकेको भन्दै कर्मचारी राख्ने ऐन बनाउन सकेका छैनन्। यसको प्रमुख कारण हो संघीय सरकारले बनाउनु पर्ने ऐन संघीय सरकारले समयमै बनाउन नसक्नु। किनकि संविधानले नै भनेको छ, संघीय कानुनको आधारमा प्रदेश र स्थानीय सरकारले कानुन बनाउनु पर्नेछ। यस्तो अवस्थामा लोकसेवा आयोगले यही जेठ 15 गते 515 स्थानीय तहका लागि भन्दै 9161 कर्मचारीका लागि विज्ञापन गरेको छ। लोकसेवा आयोगको इतिहासमा नै सबैभन्दा धेरै कर्मचारी आवश्यकताको विज्ञापन गरेको यो पहिलो पटक हो। तर यति ठूलो संख्यामा कर्मचारीको विज्ञापन गर्दा लोकसेवा आयोगले समावेशी प्रणालीलाई नअपनाएको भन्दै राजनीतिक दल लगायत विभिन्न सङ्घ सङ्गठनले विरोध जनाइरहेका छन्। यो विषय चौतर्फी रूपमा नै विवादित बन्दै गएको छ। थप प्रसङ्ग जोड्नेछौँ यो रिपोर्टमा।
संविधानमा व्यवस्था भए अनुरूप अहिले नेपाल संघीय संरचनामा गएको छ, जसअनुसार तीन तहको सरकार आफ्नो अधिकार क्षेत्रमा रहेर अगाडि बढेका छन्। तीन तहको सरकार गठन त भयो, तर अहिले यिनीहरूको अधिकार क्षेत्रको विषयलाई लिएर बेला बेलामा विवाद हुने गरेको छ। त्यसमा पनि प्रदेश र संघबीच अधिकार बाँडफाँडको विषय अझै स्पष्ट हुन सकेको छैन। संघीय सरकारले अझै पनि केन्द्रीकृत शासन व्यवस्थालाई अङ्गीकार गरेको र प्रदेशका अधिकारलाई खुम्च्याउन खोजेको आरोप प्रदेश सरकारले लगाउने गरेका छन्। तीन तहको सरकार गठन भएको अब 2 वर्ष बित्न लाग्दा पनि संघीयता कार्यान्वयनको विषय पेचिलो बनेको छ। भर्खर सरकारले आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुत गरेको छ। यसमा पनि सरकारले स्थानीय तह र प्रदेश सरकारको अधिकार क्षेत्रभित्रका कार्यक्रम पनि संघीय सरकारले आफै ल्याएको भन्दै संघीय सरकार संघीयता र संविधान विपरीत अगाडि बढेको टिप्पणी भइरहेका छन्। संघीयता कार्यान्वयनमा सबैभन्दा चुनौतीको विषय बनेको छ कर्मचारीको। कर्मचारी समायोजनमा नै सकस बेहोरेको संघीय सरकार अहिले स्थानीय तहमा कर्मचारी भर्नाको विषयलाई लिएर विवादित बनेको छ।
काठमाडौँमा जुन परेको जुन शासन सत्ता छ त्यो बाहिर नजाओस्, यसको कुत्सित मनसाय छ। त्यस कारण मैले सभापतिजीलाई एकदम विनम्र आग्रह गर्छु कि यो विज्ञापन तुरन्त अविलम्ब रोकियोस्।
लोकसेवा आयोगले यही जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 कर्मचारी भर्नाका लागि विज्ञापन आह्वान गरेको छ। हरेक स्थानीय तहमा आवश्यक विभिन्न तहमा विज्ञापन आह्वान गरिएको छ। लोकसेवा आयोगको इतिहासमा नै सबैभन्दा धेरै कर्मचारीको विज्ञापन आह्वान गरेको यो पहिलो पटक हो। तर यति ठूलो संख्यामा कर्मचारीको विज्ञापन आह्वान गर्दा पनि लोकसेवा आयोगले समावेशी प्रणालीलाई नअपनाएको भन्दै राजनीतिक दल लगायत विभिन्न सङ्घ सङ्गठनले विरोध जनाएपछि लोकसेवाको विज्ञापन विवादित बनेको हो। लोकसेवा आयोगले कर्मचारीका लागि आह्वान गरेको विज्ञापन संविधान विपरीत भएको भन्दै राष्ट्रिय जनता पार्टी लगायतका दलले सदनमा चर्को विरोध गरेका छन्। त्यस्तै विभिन्न आदिवासी सङ्घ सङ्गठनहरूले समेत यसमा आपत्ति जनाएका छन्। विरोध मात्र होइन, लोकसेवा आयोगको विज्ञापनका विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दायर पनि भइसकेको छ। संविधानले नै समावेशी सिद्धान्तको अङ्गीकार गरेको भन्दै लोकसेवा आयोगको यो विज्ञापन संविधान विपरीत भएकाले आफूहरूलाई मान्य नहुने राजपा सांसद लक्ष्मण लाल कर्णको भनाइ छ।
तब यसले गाउँ गाउँको नियुक्ति गर्ने कि इन टोटलमा गर्ने? इन टोटलमा गरेर कुनै गाउँपालिकाले एउटै मागेको छ भने त एउटै दिनु पर्यो। इन टोटल 9000को तपाईँले समावेशी समानुपातिक आफ्नो प्रक्रिया अनुसार नियुक्त गरेपछि त्यसपछि न जाने हो। कुनै एउटै मागेको छ भने त्यहाँ बाहुन पनि जान सक्ला, त्यहाँ दलित पनि जान सक्ला, महिला पनि जान सक्ला, तर त्यसको नाउँमा बेइमानी गर्ने, काट्ने कि 40वटा त मैले समानुपातिक गरिदिएँ, एउटामा त म गर्न सकिनँ, त किन 9000को किन गाउँपालिकाको निकालेन त?
यता स्थानीय तहमा कर्मचारी भर्नाको अधिकार प्रदेश लोकसेवा आयोगलाई भएको र प्रदेश लोकसेवा आयोग बन्ने क्रममा रहेको हुनाले यसमा संघीय सरकारले हस्तक्षेप गरेको टिप्पणी गरिएको छ, जसले गर्दा प्रदेश र संघ सरकारबीचको द्वन्द्व स्पष्ट देखिएको छ।
यसमा पनि प्रदेश 2 सरकार निकै खरो रूपमा प्रस्तुत भएको छ। प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले त आफू संघीय सरकार विरुद्ध अदालतमा नै जाने अभिव्यक्ति दिएका छन्। प्रदेश सरकार बनेको 2 वर्ष हुन लाग्दा समेत 7वटै प्रदेशमा लोकसेवा आयोग बन्न नसक्दा अहिले यो समस्या देखा परेको हो। स्थानीय तहमा अहिले 32,000 कर्मचारीको अभाव छ। कर्मचारीको अभावका कारण स्थानीय तहले काम गर्न नसकेको बताइरहेका छन्। स्थानीय तहमा कर्मचारी भर्नाको जिम्मेवारी पाएको प्रदेश लोकसेवा आयोग नबनेको यस्तो अवस्थामा स्थानीय तहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी माग गरेको हुनाले मन्त्रालयको निर्देशनमा कर्मचारी समायोजन ऐन अनुरूप लोकसेवा आयोगले विज्ञापन आह्वान गरेको आयोगको भनाइ छ।
लोकसेवा आयोगले आफै सक्रिय भएर होइन, लोकसेवा आयोगलाई पटक पटकको अनुरोधपछि लोकसेवा आयोगले यो विज्ञापन प्रकाशन गरेको। यहाँले के बुझिदिनु पर्यो भने लोकसेवा आयोग आफै एक्टिभ भएर, लोकसेवा आयोगले स्थानीय तहको पदपूर्ति गर्न इच्छा राखेर विज्ञापन भएको होइन।
आयोगले मन्त्री परिषदको निर्णय, कर्मचारी समायोजन ऐन र निजामती सेवा ऐन अनुरूप नै विज्ञापन आह्वान गरेको हुनाले यसमा लोकसेवा आयोगको कुनै स्वार्थ नभएको बताएको छ। प्रत्येक स्थानीय तह अलग अलग सरकार भएकाले उनीहरूले कर्मचारी भर्ना गर्दा एकमुष्ट 45% सिट आरक्षण गर्न नमिल्ने आयोगको भनाइ छ। संविधानमै स्थानीय सरकार अलग अलग हो भनिसकेपछि सबै स्थानीय तहलाई एउटै विज्ञापन खुलाउन नमिल्ने आयोगले बताइरहेको छ। हरेक स्थानीय सरकारलाई एकजना कर्मचारी चाहिँदा त्यसमा समावेशी सिद्धान्त अपनाउन नमिल्ने आयोग बताउँछ। एउटै सेवा समूहमा 28 जना भन्दा माथि कर्मचारी भर्ना गर्दा मात्रै पूर्ण रूपमा आरक्षण कार्यान्वयन गर्न सकिने आयोगका प्रवक्ता किरण राज शर्माको तर्क छ।
भन्दा अगाडि पनि काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको विज्ञापन हुँदाखेरि अलग अलग हुन्थ्यो। काठमाडौँ महानगरपालिकाले आफै गर्थ्यो, ललितपुर महानगरपालिकाले आफै गर्थ्यो। सङ्गठित संस्थाको पनि अलग अलग सङ्गठित संस्थाको कुनैमा मर्ज भएर विज्ञापन हुँदैन, अलग अलग हुन्छ। किनभने स्वायत्त संस्था र छुट्टै संस्था भएपछि त्यसको आफ्नै किसिमले विज्ञापन हुन्छ। हामीले समावेशिताको जुन सिद्धान्त फर्मुला प्रयोग गर्छौँ त्यो फर्मुलामा 28 सिट भयो भने खुला, बढुवा, आन्तरिक विभिन्न बढुवाका प्रकार हुन्छन्। त्यो बढुवाका प्रकारमा अनि त्यसपछि आन्तरिक प्रतिस्पर्धा र खुलाभित्र समावेशी हुने हुन्छ नि। त्यो पिछडिएको क्षेत्रसम्म जाँदाखेरि 28 जना भयो भने सबैमा अंश पुग्छ। अब त्यो त नगरपालिका अथवा के अरे गाउँपालिका त साना छन्, शाखा अधिकृत 28 त एकै ठाउँमा हुँदैन, अथवा चौथो तहको एकै ठाउँमा त हुँदैन, पाँचौँ तहको पनि एकै ठाउँमा हुँदैन। थोरै सिट सङ्ख्या हुँदा बित्तिकै जहाँ धेरै सिट प्रबन्ध जाने छ नि, खुलामा 55% जान्छ, फ्रेस खुला होइन, त्यसपछि त्यता गयो। केही नगरपालिकाले चाहिँ उच्च सिट मागेकोमा समावेशिता पुरैमा गएको छ, अरूकोमा जान सकेन।
तर राजपाका नेता लक्ष्मणलाल कर्ण भने संघीय सरकारले संघमा भएका कर्मचारीलाई प्रदेश र स्थानीय तहमा खटाउन नसकेर यस्तो समस्या आएको बताउँछन्। प्रदेश लोकसेवा आयोग बन्दै गरेको अवस्थामा हतारमा आफ्ना कार्यकर्ता भर्नाका लागि विज्ञापन आह्वान गरेको कर्णको आरोप छ।
अब उसको नेकपाको जुन रहेछ सङ्गठन युनियन, म जाँदैन, म काठमाडौँमै बस्छु भने उसलाई हिम्मत छैन हटाउन, उसलाई अन्यत्र पठाउने हिम्मत छैन। त्यस्तो आफ्नो हिम्मत नहुने र बहाना गर्ने। अनि भोलि यो कर्मचारीहरू के हुने त? सङ्घको कति कर्मचारी चाहिन्छ भने तय गर्नु परेन। सङ्घदेखि बाहिर आज जुन कर्मचारीहरू छन् उनीहरूलाई त प्रदेशमा पनि पठाउनु पर्यो, गाउँपालिकामा पनि पठाउनु पर्यो। अनि त्यो गयो, अहिले ऐन मापदण्ड बनाइदिए, अहिले नीति बनाइदिए, त्यो अनुसार काम गर्दैछ भने तिमीहरूले काम गरेन भनेर 10 दिनमै रिसाउने, उसलाई पनि त समय दिनु पर्यो नि। तबसम्मको बाँकी अवधिको लागि त सङ्घमा जुन छ त्यसलाई पठाउनुहोस्।
प्रदेश नम्बर 2 सरकार, मधेसवादी दल लगायतका अन्य विभिन्न संगठनहरू कुनै पनि हालतमा यो विज्ञापन रोक्नुपर्ने पक्षमा देखिएका छन् भने सरकार यो विज्ञापन कुनै पनि अवस्थामा नरोक्ने पक्षमा देखिएको छ। स्थानीय, प्रदेश र संघ सरकार आफै स्वायत्त सरकार भए पनि फेरि विभिन्न बहानामा अधिकार क्षेत्रलाई लिएर विवादमा फस्नुले संघीयता कार्यान्वयनमा नै प्रभावित बनाउने देखिएको छ।
दर्शकवृन्द, अहिलेसम्म संघीय सरकारलाई कर्मचारी समायोजन गर्न समेत निकै कठिनाई भएको थियो। भर्खरै मात्र कर्मचारी समायोजन टुङ्गिएको छ। अब प्रदेश र स्थानीय सरकारले संघीय सरकारले पठाएका कर्मचारीलाई काम लगाउन समस्या भएको छ भनेर गुनासो गरिरहेका छन्। कतिपय कर्मचारीहरूलाई त प्रदेश सरकारले फिर्ता पठाइसकेको छ। थप प्रसङ्ग जोड्नेछौँ छोटो व्यापारिक विश्रामपछि। दर्शकवृन्द, हामी मिसन न्युजमा छौँ। कर्मचारी आवश्यकता सम्बन्धी लोकसेवा आयोगले गरेको विज्ञापन र त्यसपछिको विवादबारे केन्द्रित रहेका छौँ। दर्शकवृन्द, कर्मचारी समायोजन ऐन 2075मा कर्मचारी समायोजन गर्दा दरबन्दी पूर्ति हुन नसकेमा सम्बन्धित प्रदेश वा स्थानीय तहले प्रदेश लोकसेवा आयोगमा पदपूर्तिका लागि अनुरोध गरी पठाउनु पर्ने व्यवस्था छ। तर प्रदेश लोकसेवा आयोग गठन नभएसम्मका लागि सम्बन्धित प्रदेश वा स्थानीय तहले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत कर्मचारी भर्नाका लागि लोकसेवा आयोगमा अनुरोध पठाउनु पर्ने प्रावधान छ। सोही व्यवस्थाको आधारमा लोकसेवा आयोगले 255 स्थानीय तहले कर्मचारी माग गरेको हुँदा प्रत्येक स्थानीय तहमा फरक फरक तह र संख्यामा कर्मचारी भर्नाका लागि विज्ञापन गरेको छ। तर 9161 कर्मचारी भर्नाको लागि आह्वान गर्दा समावेशिताको सिद्धान्तलाई नअपनाएको भन्दै राप्रपा, सत्तामै रहेको समाजवादी पार्टी र विभिन्न आदिवासी सङ्घ सङ्गठनहरूले यसको चर्को विरोध गरिरहेका छन्। यो विषय संसद र संसदीय समितिमा समेत पुगिसकेको छ। उता कर्मचारीको अभावका कारण स्थानीय तहले काम गर्न नसक्ने अवस्थाबारे पटक पटक संघीय सरकारको ध्यानाकर्षण गराइसकेको छ। तर समस्या समाधानको बाटोमा जाँदा विवाद झन बल्झिँदै गएको छ।
कर्मचारी समायोजन ऐन 2075मा कर्मचारी समायोजन गर्दा दरबन्दी पूर्ति हुन नसकेमा सम्बन्धित प्रदेश वा स्थानीय तहले प्रदेश लोकसेवा आयोगमा पदपूर्तिको लागि अनुरोध गरी पठाउनु पर्ने व्यवस्था छ। तर प्रदेश लोकसेवा आयोग गठन नभएसम्मका लागि सम्बन्धित प्रदेश वा स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत कर्मचारी भर्नाका लागि लोकसेवा आयोगमा अनुरोध पठाउनु पर्ने व्यवस्था छ। यही व्यवस्थामा रहेर अहिले 255 स्थानीय तहले कर्मचारी माग गरेको हुनाले लोकसेवा आयोगले प्रत्येक स्थानीय तहमा फरक फरक तह र सङ्ख्यामा कर्मचारी भर्नाको आह्वान गरेको हो। 9161 कर्मचारी भर्नाको आह्वान गर्दा पनि समावेशिताको सिद्धान्तलाई नअपनाएको भन्दै राजपा नेपाल, सत्तामै रहेको समाजवादी पार्टी नेपाल र विभिन्न राजनीतिक दल र आदिवासी सङ्घ सङ्गठनहरूले यसको विरोधमा लागे पनि सरकारले भने कर्मचारी अभावका कारण स्थानीय तहले काम गर्न नसक्ने अवस्था आएकाले कुनै पनि हालतमा यो विज्ञापन नरोकिने बताएको छ।
यो संविधान र ऐन सम्मत भएकोले गर्दाखेरि यो विज्ञापनमाथि प्रश्न उठ्नुपर्ने वा विज्ञापन रोकिनुपर्ने वा विज्ञापन स्थगित हुनुपर्ने कुनै औचित्य छैन। कुनै औचित्य नभएको बाटोमा सरकार लाग्दैन न, किनभने यो सरकारको विज्ञापन होइन र जनताको चाहना र जनप्रतिनिधिहरूको माग राष्ट्रसेवक पुगेन, राष्ट्रसेवक चाहियो। त्यसपछि सेवा अवरुद्ध भयो, विकास अवरुद्ध भयो। सेवा अवरुद्ध र विकास अवरुद्ध हुने बाटोमा हामी सङ्घीय सरकार स्थानीय तहहरू जानुस् भनेर भन्दैनौँ। हामी सहजकर्ता हौँ। ऐन, नियम र संविधान अनुसारको सहयोग गर्नुपर्ने भएको कारणले गर्दा सहजकर्ताको रूपमा संविधान ऐन अनुसारै अहिले हामी भूमिका निर्वाह गरिरहेका छौँ। सबभन्दा हतार गर्नुपर्ने कि सेवा प्रवाह भएन, कर्मचारी पुगेन, झन्डै झन्डै 32,000 कर्मचारी पुगेका छैन। प्रदेशमा पनि कर्मचारी पुगेन भने दिनका दिन माग, स्थानीय तहहरूको दिनका दिन माग, र हुँदाहुँदा त कर्मचारी चाहियो भनेर मन्त्रालय घेरघेराउ सधैँ भइराखेको हुनाले गर्दाखेरि नपुग राष्ट्र सेवकको भर्नाको निम्ति माग पठाइदिनुहोस् भनेपछि स्थानीय तहहरूले माग पठाएको हो र त्यो मागलाई हामीले लोकसेवा आयोग पठाएको हौँ। त्यसकारणले सरोकार भएकाले त प्रश्न उठाउनु ठिक छ, जसको सरोकारै छैन उनीहरूले प्रश्न उठाएर गन्जागोल गर्नुपर्ने स्थिति र यसलाई रोक्नुपर्छ वा अवरोध पुर्याउनुपर्छ। तिनीहरूले जवाब दिनुपर्छ कि पर्दैन? सेवा प्रवाहमा चाहिँ एकतिर सेवा प्रवाह छिटो सहज र सरल हुनु पर्यो भन्ने, अर्कोतर्फ चाहिँ विकास निर्माणले गति लिएन, गति लिनुपर्छ भन्ने, अनि अर्कोतर्फ राष्ट्र सेवकको भर्ना प्रक्रियालाई चाहिँ यो पनि रोक्नुपर्छ भन्ने हो भने के गर्न खोज्या? अहिलेको विज्ञापन हो।
जस्तो समावेशिताको कुरामा विभिन्न सङ्घ सङ्गठनहरूले पनि यसमा आपत्ति जनाएका छन् होइन। यत्रो 9000 कर्मचारी आह्वान गर्दा पनि संविधानमै भएको समानुपातिक समावेशी सिद्धान्त चाहिँ लागू गरिएन भनेर चाहिँ यो नियोजित रूपमा चाहिँ गरियो भन्ने आरोप आएको छ क्या मन्त्रीज्यू।
यो 555 अलग अलग तहको विज्ञापन हो। त्यसमध्ये विभिन्न पदहरूको विज्ञापन हो। एउटा पदमा कति हुँदाखेरि समावेशिता हुने, एउटै पद धेरै ठाउँ माग हुँदाखेरि, फरक फरक माग हुँदाखेरि त्यहाँ समावेशिता खोजेर त पाइन्छ।
कर्मचारी अभाव भयो, कहिले चाहिँ कर्मचारी अभाव भएर चाहिँ बजेट खर्च गर्न सकिएन भन्ने जस्ता समस्या आएका छन्। अलिकति यो कर्मचारीकै विषय चाहिँ नमिल्दा पनि सङ्घीयतामा अलिकति विवाद भएको हो कि मन्त्रीज्यू, के भन्नुहुन्छ?
होइन, सङ्घीयतामा हामी भर्खर प्रवेश गरेका छौँ, कार्यान्वयन गर्दै गइरहेका छौँ र एकै किसिमको बुझाइ छैन, बुझाइ फरक हुनुपर्ने छैन। संविधान ऐन कानुनले जे जे बुझाइदिएको छ त्यो अनुरूप बुझ्नु पर्यो। मनको लड्डु कहाँ कहाँ के के छ र त्यही अनुसार बुझ्ने स्थिति भयो भने समस्या उत्पन्न हुन्छ। त्यो समस्या उत्पन्न गर्ने होइन, समस्या समाधान गर्ने गरी नै हामी अगाडि बढ्नुपर्छ। त्यसकारण एकतिर चाहिँ कर्मचारी अभाव भयो, विकास निर्माण र सेवा प्रवाह भएन, अर्कोतिर चाहिँ आपूर्तिको प्रणाली सबभन्दा विश्वसनीय र कानुन संविधान सम्मत तरिकाले लोकसेवा आयोग मार्फत गर्दाखेरि पनि अनि त्यो गर्न दिन्न भन्नेको मतलब के हो? शून्यतामा मुलुक अगाडि बढ्न सक्छ र शून्यता चाहेर अनि विरोधको निम्ति विरोध सधैँ गरिराख्नुको के औचित्य हुन्छ? र त्यसमा रमाउनेहरू त्यसैमा रमाइराख्ने हो भने जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? राष्ट्रले त्यो मूल्याङ्कन गर्छ कि गर्दैन? त्यस कारणले अहिले विरोध गर्नुको कुनै औचित्य छैन।
लोकसेवा आयोगको विज्ञापनको विषयलाई लिएर सोमबार राज्य व्यवस्था तथा सुशासन समितिमा समेत लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनाली र समितिका सदस्यहरूबीच आरोप प्रत्यारोप चलेको थियो। तर सङ्घीय सरकार भने आफ्नो निर्णयबाट पछि हट्ने सङ्केत देखिएको छैन। संविधानमा तीन तहको सरकारको अधिकार बाँडफाँड गरे पनि व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयनमा लैजान नसक्दा विशेष गरी प्रदेश र सङ्घ सरकारबीच शक्तिको लडाईँ चलेको देखिन्छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर यस्ता घटना घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।